उहाँले हिजो पनि प्रस्तुत गर्नुभयो, हाम्रो बजेट विनियोजन चाहिँ जिडिपीको 30% भन्दा पनि कमै छ भनेपछि यो महत्त्वाकांक्षी बजेट होइन भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। र महत्त्वाकांक्षी आउनु त आम नागरिकको लागि त राम्रो कुरो हो त। अब त्यो राजस्व सङ्कलन गर्न त सरकारले अब त बढी काम गर्नु पर्यो नि त, बढी मेहनत गर्नु पर्यो नि त।
भन्सार विभागले, आन्तरिक राजस्व विभागले लेखेर पठाउँछ, तीन महले तयार गर्छ, अरू मन्त्रालयहरू, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालयहरूले आफ्ना सुझावहरू दिन्छ, अरू मन्त्रालयले पनि त्यो प्रोसेस गर्दै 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 केही संवेदनशील विषयहरू जो करका दर हेरफेर गर्ने असाध्यै चुहावटको खतरा हुन्छ, त्यो कुराहरूलाई अन्तिममा टुङ्गाइन्छ। टुङ्गाइसकेपछि त्यो माइन्युटहरू हस्ताक्षर हुन्छ, अर्थमन्त्री हुन्छ, अर्थ सचिव हुन्छ, राजस्व सचिव हुन्छ, कानुन सचिव हुन्छ, त्यो एक्लै गर्न पाइँदैन, डिजीहरू हुन्छ।
अहिलेको बजेट हेर्नुहुन्छ भनेदेखि अब करिबन हाम्रो जहिले पनि यो 60% चाहिँ यो चालु खर्च छ, अनि 20% तपाईँको चाहिँ पुँजीगत खर्च छ 20.30 होइन, त्यो भनेको 4 खर्बभन्दा बेसी हुन्छ होइन। त्यस्तै अब यो तपाईँको वित्तीय व्यवस्थापनको लागि 20% जति चाहिँ अहिले विनियोजन गरिएको छ होइन। र अहिले माग अनुसारले हाम्रो करिबन 4 खर्ब 31 अर्बले त हाम्रो जति विकासको माग छ त्यो त पुरा हुँदैन। त्यही भएर अहिलेको बजेट तथा कार्यक्रम, नीति तथा कार्यक्रम हेर्नुभयो भने प्रष्ट रूपमा निजी क्षेत्रको लगानी लिएर आउनुपर्छ भन्ने चाहिँ स्पष्ट धारणा छ होइन। त्यही भएर वैकल्पिक वित्तीय कोष सम्बन्धी त्यो कानुन पनि हामीले प्रतिनिधि सभाबाट पास गरिसकेका छौँ। भनेपछि प्रष्ट रूपले निजी लगानी आउनुपर्छ, होइन भने आम नागरिकको माग अनुसारले चाहिँ हामीले विकास गर्न सक्दैनौँ भन्ने कुरा प्रष्ट छ। त्यही भएर जस्तो अब निजी क्षेत्रको लागि अहिले स्वर्ण युग चाहिँ ऊर्जाको लागि सुरुवात भएको छ, किनभने ऊर्जालाई चाहिँ बढी प्राथमिकता दिएर निजी क्षेत्र मैत्री वातावरण चाहिँ आज बनेको छ। र जुन निर्माणमा देखेको चाहिँ समस्याहरूलाई समाधान गर्न निजी क्षेत्रको लगानीको परियोजना पनि समयमा बन्नको लागि जुन वनको समस्या थियो होइन, यो निर्माण सामग्रीको समस्याहरू थियो, यीहरूलाई समाधान गर्नको लागि सनसेट लको अवधारणा पनि आएको छ। भनेपछि यी कुराहरू अगाडि आएको छन् र थप हामीले निजी क्षेत्रलाई चाहिँ लगानी गर्ने वातावरण बनाउनको लागि यो न्यून परिपूर्ति कोष अथवा भाइबिलिटी ग्याप फन्डिङ जुन हाम्रो सार्वजनिक निजी साझेदारी लगानी ऐनमा अलरेडी छ, त्यसलाई हामीले प्रष्ट रूपले कार्यान्वयनमा लिएर आउनुपर्छ। अब यो यातायात क्षेत्रकोमा चाहिँ निजी लगानी लिएर आउने हो भनेदेखि रेभेन्यू ग्यारेन्टी, ट्राफिक ग्यारेन्टी जस्तो टुलहरू हामीले चाहिँ अप्लाई गर्नुपर्छ। जस्तै कृषिको मलहरूको कुरा गर्ने हो भने बाइब्याक ग्यारेन्टीको प्रोभिजनहरू गर्नुपर्छ। यी विषयहरू चाहिँ आउँदैछन्, छलफलमा आउँदैछन् र लागू पनि हुन्छन्। यसले चाहिँ निजी लगानीको वातावरण बन्छ। र फेरि पनि जुन 4 खर्बभन्दा बेसी 4 खर्ब 31 अर्ब रुपियाँ चाहिँ जुन हामीले विकास खर्चको लागि विनियोजन गरेका छौँ, त्यो पनि फेरि पहिलाको जस्तै हामीले फेरि पुँजीगत खर्च गर्न सकेनौँ भनेदेखि फेरि समस्या जिउको त्यहीँ हुन्छ। त्यही भएर हामीले यसपालि चाहिँ कमसेकम पनि 90% चाहिँ हाम्रो पुँजीगत खर्च गर्नुपर्छ भन्ने टार्गेट बनाउनुपर्छ। गर्न त 100% नै गर्नुपर्ने हो, तर यसपालिलाई ल 90% गरौँ भने त्यो अनुसारले हामीले एउटा समय तालिका बनाउने, एक्सन प्लान बनाउने, त्यसलाई नियमन गर्ने होइन, र त्यो अनुसारले हामीले हाम्रो सिस्टम बनायौँ भनेदेखि हामीले पुँजीगत खर्च पनि गर्छौँ। पुँजीगत खर्च भयो भनेदेखि पूर्वाधारहरू बन्छ, त्यो भयो भने नागरिकको केही हदसम्म उहाँहरूको माग पनि पुरा हुन्छ, हाम्रो चाहिँ जीवन पनि सहज हुन्छ, हामी सुरक्षित र व्यवस्थित रूपले बाँच्न पाउने खालको पूर्वाधारहरू चाहिँ बन्छ। त्यही भएर अहिले पनि च्यालेन्ज भनेको हामीले पुँजीगत खर्च गर्छौँ कि गर्दैनौँ भन्ने अहिले पनि च्यालेन्ज छ।
त्योसँगै त्यो करका दर हेरफेरका कुरा अब अर्थमन्त्रीले पटक पटक प्रष्टीकरण दिनुभयो।
होइन, उहाँले यो विषयमा हिजो सदनमा पनि स्पष्ट पारिसक्नु भएको छ र यो चाहिँ मैले स्पष्ट पार्दा केही विषय छुट्ला, यो चाहिँ उहाँ आफै बोल्नुहुन्छ, उहाँलाई नै सोध्नुहोस् न।
त्यो उहाँले होइन भनेको मतलब अब जिम्मेवार त हुनु पर्ला नि त। प्रतिपक्षी दलहरूले त संसदीय छानबिन समितिसम्मको कुराहरू उठेर पार्टीको पनि धारणा होला, यहाँहरूको पनि धारणा होला। अब केही करका दरहरू हेरफेर भएका हुन् भन्ने कुरा अर्थमन्त्रीले रोस्टमबाट पनि स्वीकार गर्नुभएको छ। त्यो गर्न मिल्ने कि नमिल्ने कुरा पनि होला।
होइन, उहाँले चाहिँ जे गर्नु भएको छ त्यो चाहिँ सभामुखज्यूलाई जानकारी गराएर, संसद सचिवालयलाई जानकारी गराएर गर्नुभएको छ, जुन नियम सम्मत छ, जुन कुरा चाहिँ उहाँले पनि आफैले संसदबाट बोलिसक्नु भएको छ।
महत्त्वाकांक्षी बजेट ल्याउनु भएको छ यहाँहरूले, ठुलो आकारको बजेट छ, कार्यान्वयनको कुरा यहाँले भनिहाल्नुभयो। स्रोत जुन छ स्रोतको पनि दबाब छ, विपक्षीहरूले स्रोतमाथि लगातार प्रश्न उठाइरहेको छ।
अर्थमन्त्रीज्यू आफै पनि अर्थको विज्ञ हुनुहुन्छ। उहाँले भन्नुभयो कि हाम्रो सिद्धान्त अनुसारले जुन जिडिपीको 30% जतिको चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ भन्ने सिद्धान्त छ भन्नुभएको छ र उहाँले हिजो पनि प्रस्तुत गर्नुभयो हाम्रो बजेट विनियोजन चाहिँ जिडिपीको 30% भन्दा पनि कमै छ भनेपछि यो महत्त्वाकांक्षी बजेट होइन भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। र महत्त्वाकांक्षी आउनु त आम नागरिकको लागि त राम्रो कुरो हो त। अब त्यो राजस्व सङ्कलन गर्न त सरकारले अब त बढी काम गर्नु पर्यो नि त, बढी मेहनत गर्नु पर्यो नि त।
राजस्व सङ्कलनको नाममा यहाँहरूले विद्युतमा भ्याट लगाइदिनु भयो, शिक्षामा भ्याट लगाउनु भयो, स्वास्थ्यमा भ्याट लगाउनु भयो, नागरिकले आलोचना पनि गरिरहेछन् नि त, फेरि त कसिने नागरिक नै हो नि, आलोचनाको पाटो।
होइन, यो विषय लजिकै लगाएर चाहिँ यो भ्याटहरू लगाएको भन्ने कुरा अर्थमन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ। फेरि उहाँ नै विज्ञ हुनुहुन्छ भने यो उहाँले प्रश्न पार्दाखेरि चाहिँ थप राम्रो हुन्छ। मलाई चाहिँ पूर्वाधार विकास समितिको सभापति र त्यही विषय चाहिँ बुझेको हुनाले त्यता सोध्नु भयो भने चाहिँ मैले स्पष्ट जवाब दिन्छु।
जस्तो धेरै लामो समयदेखि सम्पन्न हुन नसकेका पूर्वाधार सम्बन्धी योजनाहरू जुन निरन्तरतामा गइराखेका छन्, यो सरकारले पनि कन्टिन्यू लगिरहेछ, ती चाहिँ समयमा तोकिएको समयमा पुरा हुन्छन् भनेर हामी विश्वास गर्न सक्छौँ?
अब हेर्नुहोस्, एउटा ज्वलन्त उदाहरण मैले तपाईँलाई दिएँ, मेरो आफ्नै क्षेत्रको सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट, जुन एउटा चाहिँ यो करार सम्झौता रद्द भएर अलपत्र परेर बसिराखेको थियो, त्यो त एक हप्ता अगाडि हामीले टेन्डर प्रक्रियामा ल्याइसक्यौँ। कति राम्रो परियोजना छ, 1,22,000 हेक्टर चाहिँ तराईका जिल्लाहरू सिँचाइ हुन्छ, 31 मेगावाट बिजुली उत्पादन हुन्छ, होइन, 13 किलोमिटरको टनेल बनेको छ। भनेपछि हामीले यस्ता परियोजना अब कसरी बनाउने भन्ने कुरा हामीले लय पक्रिसकेका छौँ। हामी निरन्तर सहजीकरण गर्छौँ, नियमित फलोअप गर्छौँ र यही सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टको जुन अहिले उपलब्धि भयो त्यसले पनि हामी राइट डाइरेक्सनमा छौँ, हामी काम गर्न सक्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा त हामीले प्रश्न पनि पारिसकेका छौँ।
भन्सार विभागले, आन्तरिक राजस्व विभागले लेखेर पठाउँछ, 3 महले तयार गर्छ, अरू मन्त्रालयहरू उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालयहरूले आफ्ना सुझावहरू दिन्छ, अरू मन्त्रालयले पनि त्यो प्रोसेस गर्दै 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 केही संवेदनशील विषयहरू जो करका दर हेरफेर गर्ने असाध्यै चुहावटको खतरा हुन्छ, त्यो कुराहरूलाई अन्तिममा टुङ्गाइन्छ। टुङ्गाइसकेपछि त्यो माइन्युटहरू हस्ताक्षर हुन्छ, अर्थमन्त्री हुन्छ, अर्थ सचिव हुन्छ, राजस्व सचिव हुन्छ, कानुन सचिव हुन्छ, त्यो एक्लै गर्न पाइँदैन, डिजीहरू हुन्छ। त्यसरी चाहिँ टुङ्गो गरिन्छ र यो कुरा अर्थले टुङ्गाउन पाउँदैन। क्याबिनेटको यो बजेट भनेको, विधेयकहरू भनेको सरकारको हो र त्यो क्याबिनेटमा जान्छ र क्याबिनेटमा गइसकेपछि मन्त्री परिषदले त्यसलाई टुङ्गो गर्छ। त्यो अन्तिम गरिसकेपछि त्यसलाई लिएर बजेट वक्तव्यलाई अर्थमन्त्रीले हाउसमा पढ्ने, त्योसँगका त्यसलाई कार्यान्वयन गर्ने 5, 6, 7, 8वटा जति विभिन्न प्रकारका अर्थ सम्बन्धी विधेयकहरू हुन्छन्, त्यो विधेयकहरू संसदमा प्रस्तुत गरिन्छन्। प्रोसेस यो हो। र त्यसमा सामान्य त्रुटिहरू छ भने मन्त्रालयले यहाँ चाहिँ संसदलाई अनुरोध गरेर यति त्रुटिहरू भयो, आधारभूत कुरा होइनन्, सच्याउँछौँ भनेर कहिलेकाहीँ सच्याउने गरिएको पनि छ। तर चाहिँ यसपटक अर्थमन्त्रीले के गर्नु हो भने विधेयक नै हेरफेर गर्नुभयो। 7वटा आइटममा मैले करका दरहरू घटाएँ बढाएँ भन्नुभयो, त्यो घटाउने बढाउन पाइँदैन, संसदले पाउँछ। त्यसपछि कहिलेकाहीँ त्रुटि भयो या आकस्मिक रूपले विश्वव्यापी अर्थतन्त्रमा फेरबदल आयो, छिमेकमा आयो भने एकै ठाउँ बसिराख्नुपर्छ, हामी देशले अप्ठ्यारो भोगेर भन्ने हुँदैन। सरकारले बहुमत होल्ड गरिरहेको हुन्छ, त्यसै सरकारलाई पनि विश्वास गरिन्छ। कार्यकारीले आवश्यक भयो भने त्यसमा सामान्य हेरफेर गर्छ, कहिले जस्तै कहिले पेट्रोलियमका, कहिले चाहिँ सुनका, कहिले सुपारीका, यस्ता सेन्सिटिभ आइटम जो छिमेकमा वारिपारी हेरफेरले धेरै असर पर्छ, त्यस्ता कुराहरू के गरिन्छ भने क्याबिनेटले गर्छ र संसदलाई जानकारी गराइन्छ। किन भन्दा सरकार आफै बहुमत होल्ड गरिरहेको हुन्छ, सरकारलाई विश्वास गरिरहेको हुन्छ, यो कानुनी प्रक्रिया हो। अब यसपटक त अर्थमन्त्रीले के भन्नु, क्याबिनेटले पास गरेर ल्याएको विधेयक पनि 16-17 पेज हेरफेर गरेकै हुँ, घटाएकै हुँ भन्नुहुन्छ, त्यो पनि कुनै चाहिँ गल्ती महसुस छैन, त्यसो पाइँदैन। जति पेज हो त्यति पेज हो, संसदले क्याबिनेटले टुङ्गाइसकेपछि म एउटा उदाहरण भन्छु। 75-76 सालतिर केपी ओलीजीको सरकारमा म पनि थिएँ, उद्योग मन्त्री मातृका यादव हुनुहुन्थ्यो, क्याबिनेटले पास गरेको कुरोलाई यहाँ चाहिँ एउटा आफ्नो पोइन्ट लिएर चाहिँ सच्याएर संसदमा पेश गर्नु ठुलो हल्ला भएर उहाँले राजीनामा दिनुहोस् भन्दा पछि प्रधानमन्त्रीले निर्देशन गर्दा बरु सच्याउँछु भनेर त्यो विधेयक क्याबिनेटले जस्तो पास गर्यो त्यस्तै लिएर पेश गर्नुभयो। अनि मात्रै उहाँ संसद जोगिन के अरे मन्त्रीमा कन्टिन्यू गर्नुभयो। नैतिक रूपले पनि उहाँ त मन्त्री भइराख्नु मिल्दैन, किन क्याबिनेटले टुङ्गाको कुरा एक्लै यहाँ हेरफेर गरेपछि त नैतिक रूपले पनि मन्त्री रहन मिल्दैन, या प्रधानमन्त्रीले हटाउनुपर्छ, राजीनामा माग्नुपर्छ। मैले अघि उदाहरण नै बताएँ। त्यसो हुँदा यो निकै गम्भीर विषय हो। अर्थमन्त्रीले आफैले स्वीकारेपछि ल चाहिँ उहाँले अपराध गर्नुभएको छैन अरे, गल्ती गर्नुभएको छैन भने उहाँ त त्यो त ऊ हुन्छ त, प्रक्रियाहरू अब चाहिँ सुधार भएर जान्छन्। दिवंगत अर्थमन्त्री भरतमोहन अधिकारीजीको बजेट 67 सालमा चुहावट भयो, मिडियामा आयो, प्रस्तुत गर्नुभन्दा अगाडि बिहान पक्कै आएपछि गम्भीर विषय भयो। संसदीय छानबिन समिति भयो भने त्यसले थुप्रो कुराहरू बजेट निर्माणका प्रक्रियाहरू असाध्यै वैज्ञानिक, गोप्य, पारदर्शी गर्ने ठाउँमा पारदर्शी प्रक्रिया पुरा प्रक्रिया गरेर नियमसङ्गत बनाए। त्यसपछि करिब करिब व्यवस्थित हुँदै आयो। केही बजेटहरूमा सामान्य हेरफेर भयो भन्दा मन्त्रीले त राजीनामै दिनु पऱ्यो त नि, संसदको छानबिनै गर्नु पऱ्यो नि त भन्दा उहाँले त मैले त गरेका छैनौँ भन्दा भन्दै छानबिन गरेर मन्त्रीलाई राजीनामा गराइएको छ। उहाँले त मैले त 7वटा त हेरफेर गरेँ, के गर्छौ म हिजोकाको फाइल खोल्दिउँ भने धम्की दिनुहुन्छ। त्यसै मैले आज भने म 2 वर्ष अगाडिको बजेट मैले ल्याएको, अर्थमन्त्रीज्यू विनम्र मेरो अनुरोध के छ भने व्यक्तिगत रूपले तपाईँप्रति मेरो सम्मान होला, तर यो त विधिको, प्रक्रियाको, नैतिकताको कुरा हो। छानबिन होस्, हामीले मागेको अहिले हो, पुरानो हो भने गर्नुहोस्। म 2 वर्ष अगाडिको बजेट प्रक्रियाको बारेमा मेरा गल्ती छन् भने छानबिन गरियोस्। म त अलिक अर्को के पनि भनेको छु भने संसदमै रेकर्ड गरेर कि त्यसमा पहिलेका सांसद कोही नराखियोस्, जुनसुकै पार्टी भए पनि, यसपटक मात्रै पहिलो पटक फ्रेस इलेक्सनबाट आएका साथीहरू मात्रै राखेर छानबिन गरौँ, जसले बजेट निर्माण पारदर्शी होस्, इमान्दारिता होस्, विधिसम्मत होस् र त्यहाँ पटक पटक यदि कमजोरी नगरेर पनि विषय उठेका छन् भने अर्थमन्त्रीहरूलाई व्यक्ति आक्षेप पनि नलागोस्, त्यसको लागि तयार हुनुहोस्। मेरो अनुरोध छ, म तयार छु। मैले संसदमै बोलिसकेँ, म तयार छु। 2 वर्ष अगाडि तयार हुनुपर्ने बाध्यता त होइन, तर उहाँले च्यालेन्ज फाइल खोल्छु भने हुनाले 3 वर्ष अगाडि पनि छानबिन गरौँ, 2 वर्ष अगाडि पनि गरौँ, यसपटक पनि गरौँ भन्ने कुरा हो। त्यो कुरा चाहिँ हाउसमै मैले रेकर्ड गराइसकेको छु आफ्नो दलको तर्फबाट। आफ्नो कुरा म चाहिँ सार्वजनिक मिडिया मार्फत पनि यहाँहरूसँग राख्न चाहन्छु। अर्थमन्त्रीज्यू, तपाईँ कार्यकारीमा हुनुहुन्छ, जनताले मत दिएको छ, विश्वास गरेको छ, तर घमण्डी हुन, अहङ्कारी हुन मिल्दैन। पत्रकारले हिजो यस्तै गर्दा त्यही कुरा लिएर संसदमा भन्नुहुन्थ्यो, आज पत्रकार चाहिँ पत्रु के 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 भन्ने, नेताहरू चाहिँ अर्को के के हुने, त्यस्तो हुँदैन। हिजो त्यही कुरा थियो, त्यही तपाईँको माध्यम नै त्यही थियो। हिजो तपाईँले त्यो कुरा गर्दा महान हुने, पुरानाले यसो गरे त्यसो गरे, संसदीय छानबिन भन्दा संसदीय छानबिन माग्ने सांसदहरूमाथि क्वेसन गर्ने नैतिक ऊ चाहिँ ग्राउन्ड छैन उहाँको। हिजो त त्यही गर्नुभयो नि। त्यसै पत्रकारहरू, मिडियाहरूले लेखेकै कुराको आधारमा चाहिँ सरकारलाई खबरदारी गर्नुहुन्थ्यो। आज चाहिँ आलोचना गर्ने बित्तिकै जवाफदेही बनाउन खोज्दा मात्रै पनि यस्तो कुरा गर्न मिल्दैन। संसदमा चाहिँ उहाँले जवाफ दिनुपर्छ, छानबिन हुनुपर्छ भनेर हामी गम्भीर रूपमा उठाएका छौँ। यसलाई निकै सिरियस रूपले लिएका छौँ। हामी पहिले शङ्काको लाभ दिएकै हो, यतिका दिनसम्म होला, प्राविधिक सामान्य कुराहरू होला भनेको हिजो खुल्लै आफै अन रेकर्ड संसदमा बोलेको हुनाले यसमाथि छानबिन हुनुपर्छ। गल्ती भएपछि उहाँलाई कारवाही गर्नुपर्छ। गल्ती छैन भने यस प्रकारका प्रश्न उठ्ने प्रक्रियाहरूलाई संशोधन परिमार्जन गर्दै आधुनिक बनाइनुपर्छ। धन्यवाद।